डाँड साट झरालिम ल।
होला पुरै हिलो हिलो छ यार, बिजोग छ। ल सर हान्नु रहेछ मैले। एक्लै त नसोच्दै हुन्छ यार, एक्लै त नसोच्दै हुन्छ। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ 2082 साल पुसको 6 गतेको दिन हो। आज दिन के कसरी बित्छ सबै भिडियो आउनेछ, हेर्दै जानु होला के के हुन्छ है त। ल आजको भिडियोमा भेटौँ त। ल गुरुङघाट सतरङ्गको बाटो हेरौँ। यहाँ बाइक घोराएर लिँदैन हालत खराब भयो यार। दुईजना चाहिँ नि बिजोग छ, माटो रस परिरहेको छ। बाइक त्यहाँ छ, गाह्रो छ हो, गाह्रो छ यार। ल आज बाटो बिजोग छ, यत्रो परिरहेको छ यार। यो बनाउनु के आज बिजोग बनायो त यार। यो हिलो पालै पालो बाइक भएकोले जानुपर्ने यार। हिजो पनि यस्तै थियो। ए यार, ल जाऊँ ल। ल यो चाहिँ जालौरदेखि गुरुङघाट जाने बाटो है, बिजोग छ यार अवस्था यार। ल बल्ल बल्लले यार भाइ थक्क लाग्यो। ल ए बिजोग छ यार। ल सरहरूले फेरि अर्को बाइक ल्याउँदै हुनुहुन्छ उहाँ। ल अर्को बाइक लिएर आउँदै हुन्छ उहाँहरूले। बाटोको अवस्था बिजोग छ। यो नवलपुर जिल्लाको हुक्सपेट गाउँपालिकाको झालुवादेखि गुरुङघाट जाने बाटो हो, बनाउने क्रममा छ, त्यहाँ बन्दैछ। यहाँ सोर्न नमिलेर होला यति राखेको छ, तर हामी दिनदिन हिँड्नेलाई समस्या छ यार। यस्तो छ अवस्था। भित्रीको झन् पिकअपै पुग्ने चाहिँ क्या है। मेरो त यार मड्केको हातै जोगाइदियो यार। उचाल्न पर्छ, उचाल्न। ल है, ल बिजोग छ अवस्था यार, बिजोग छ। मस्त। ल ल ल ल फेरि है एक प्लेट। ल
अगाडि चाहिँ समस्या भयो, ह्यान्डलसँग झन् थकाउँछ क्या।
लास्टै थका मलाई यार, बिजोग न बिजोग छ है, बिजोग आजको दिन त यार।
पटेल भन्ने डर होइन, भत्ताबाट नमिल्ने। अब
ल ल एकछिन है, ल हालत बेल बनायो यार।
ल।
यो त बनाउनु पर्छ टिका सर अहिले बेलुकासम्म भनेर यार, डोजरवालालाई त यस्तो यार बेलुकासम्म त बनाएन नि त बिजोग हुन्छ अनि 3 दिन हिँड्नेलाई पसिनै पसिना काट्ने गरेर यार।
बनाउँछ होला बेलुकासम्म त।
धन्न 3जना भएर पो आइयो यार। तल ए घर हाल्दा उताबाट मिच होला।
यो चल्छ यार,
अँ
त्यो हल्का डाउन गरिदियो जाँदाखेरि त सकिन्छ। आउँदाखेरि
कहिलेबाट यस्तो भएको? अस्ति त थिएन यार, आज हिजो होला।
थिएन सर, मलाई अझ उतै बाइक राखेर जानु सर, दुःख छ भन्दै थियो।
त्यही त मलाई पनि त्यही भनिरहेको थियो, अब त कहाँ बाइक छोडेर जाने यार। ल है बिजोग चाल आज आइयो होइन टिका सर।
के म ए एकदमै
यात्रा गर्दा गाह्रो छ यार। अब बाटो बनाउँदैछ, बनाउने क्रममा यहाँ अब समाउन बाँकी रहेछ यार। आज हालत खराब भयो यार। ल अब जानुपर्छ। एक्लै त नसोच्दै नि हुन्छ यार, एक्लै त नसोच्दै नि हुन्छ।
सकिन्छ अगाडि झ्याप्प एउटा चक्काबाट त्यस्तो भ्याइयो क्या।
भ्याइयो बिजोग छ। हत्तेरी पसिनै काट्ने कुरा यार। ल जाऊँ ल। ल है सर अनि मेरो सँगले बाटोको अवस्थाले बिजोग बनायो यार तिनजनालाई। एक ठाउँमा पछाडि आउँदै हुन्छ यता भयो। तल घाम छैन आज, त्यता बनाएको घाम लाग्छ। अहिले हामी गुरुङघाटमा सर हिँड्दैछौँ। डोजरले बाटो बनाउनु लागेको भएर न त समाउनु नभएर बिजोग चल्यो हिँड्दैछौँ यार। पछि हुन्छ ल सर घाम लाग्छ यता माथि त गएको घाम लागेको छ, यता हिलो छ। अब स्कुल गएर यहाँ डाँडा उकालो स्कुल पढाएर टक्क लगाएर फेरि फर्किनुपर्छ बेलुका। ल टक्क लगाएर स्कुल पनि छुट्टी भइसक्यो, 4 पनि भइसक्यो। ल अनि बेलुकासम्म त घाम लाग्थ्यो यहाँ दिउँसोसम्म, अहिले हरायो घामसम्म, घाम चिसो बढिसकेको छ। अब म टक्क लगाएर घरतिर गइदिउँ न। अब घरतिर सुन्किनुपर्छ किनभने छुट्टी भइसक्यो। तर घामै हरायो यता पनि, दिउँसोबाट बिहानभर त लायो तर दिउँसोबाट त हरायो घाम। ल हिँडिहालौँ घरतिर। ल टक्क लगाएर स्कुलमा पुगेर पढाएर भ्याएर अब घरतिर फर्किँदै गरेको अवस्था है। आजको मौसम यस्तै छ। यहाँ त एकचोटि जुमिङ हान्नु पऱ्यो क्या भँडारी गाउँहरू। ल यता यो चाहिँ भँडारी छ भँडारी, अनि यो चाहिँ पेलेगा। तर मोबाइलले बिजोग देखायो चाहिँ पाल्पा डाँडा। अनि यो आज मौसम यस्तै छ। क्लियर देखाउँछ कन्ती देखाउँदै देखाउने यार। ल अलि अलि क्लियर देखायो। अरे क्यामेरा अझै पुग्नु पर्ने भयो लेन्स पछाडिको। ल अहिले बल्ल क्लियर देखाएँ। यो भँडारी उपसकट छ भँडारी। यताबाट देखिन्छ फेरि यो पेलेगा। बेला बेलुका आउँदा होला, किरकिर किरकिर देखिरहेछ। त्यो टल्केर टोलेका भण्डारी यति सन्चो हुँदो रहेछ यसले। स्कुलहरू सब देखेछ। नाम्जाकोट ठेकबाट अब गइदिइहाल्ने टक्क लगाएर घरतिर। नाम्जाकोटको बजार लाइन ठाउँ यता माथि यता रुमसेट देखिन्छ। तर यो देखिने रुमसेट डाँडा कलम खाने यता थुप्रै भिडियो बनाइदियो यहाँको। यस्तो छ अवस्था। हिँड्नु न आजको मौसमको अवस्था। जाडो छ, धेरै जाडो छ। यो चाहिँ नाम्राकोट है, नाम्राकोट हो यो नाम्राकोट। अब यहाँबाट सरलाई न्युटनमा जाउँ। ल हामी चापी पऱ्यो, मजाले न्युटनमा सर हिँड्यो। यस्तो छ अहिले नाम्राकोटतिर। ल घाम नलाएर बिजोग छ यार, जाडो भयो, जाडो छ। ल, कति छारेको यार यो यार। ल बिहान आउँदा बिजोग थियो यो बाटो, अहिले त बनिन्छ यार। यताबाट हिँड्न पनि यहाँ कुना थियो, टक्क बनायो है। यहाँ मेसिन आउँदैछ, बनाउँदैछ, त्यही भएर यहाँ कुना थुपारेर माटो, त्यही भएर क्या बिहान अप्ठ्यारो भएको, अहिले त बनिसक्यो, टक्क लगाएर बनिसकेको पुरा है। ल बनिसकेको अहिले बाटो। ल बिहान नबन्दा बिजोग भएको थियो यार, यहीँ हो हामीले बिहान बाइक डोराएको। अहिले बेलुका आउँदा त चट्ट भइसकेको छ। माथिसम्म थियो उच्चो पनि यार, दामी भयो त भइसकेको छ। बाटो बनाउँदैछ, अब कहिले बनाइदिन्छ काम चल्दैछ त्यहाँ। ल अब गइदिउँ, यो त भयो। अब हिलोको पछि फेरि भिडियो निकाल्नुपर्छ। भन्छ अब यो गुरुङ घर जाने बाटो हो यो। गुरुङ घर जाने बाटो टक्क बन्छ है। अब कति वर्ष लाग्छ जाने बाटो हो, मजाले नै पुरै हिलो हिलो छ यार। त्यतैबाट लानु पर्ला नि कुनै कुनैबाट। त्यसले गर्दा बाटो हिलो हिलो भएको छ है। ल बाटोको बनाउने, बाटो बनाउँदैछ मान्छेहरूले, त्यही भएर बाटो अलिकति उता अलिकति हिँड्नलाई अहिले अब यतैबाट हालिदिनु पऱ्यो यार बाइक। ए यस्तो बिजोग हिलो त थुप्रै छ यार यहाँ हिलो। आमा अड्किसकेछ यार त्यो फेरि यार, बिजोग छ हिलो त, यस्तो हिलो त थुप्रै छ यता यस्तो। ल अब हिँड्दै यो बाटो नि, अब यो हिलो पनि पछि छुट्टै भिडियो निकाल्नुपर्छ। अब यहाँ गोप्रो राखेर मोबाइल राखेर खिचेर एकदम। ल अब गइदिउँ। बिजोग भयो यार हिलो यहाँ। बाटो बनाउँदैछ डोजरले। एकछिन वेट गर्नु पऱ्यो नि अब यार फेरि। ल खुट्टा पऱ्यो हिलो यस्तो बाइकमा पुरै हिलो। हिलो साध्य छैन, रसी लिएर हिँड्नु पर्छ हिलो फाल्नलाई। यहाँ अड्किन्छ कि यो के हो यार, होइन ल्याप्चे परेको हिलो छ साला ढेँडो जस्तो, अनि टक्कै टाँसिहाल्छ यार। अब सिन्का खोजेर निकालिदिनु पऱ्यो त्यसलाई। भाँचिन्छ भाँचिन्छ फेरि। ल यसैले निकाल्नु पऱ्यो अब। ल यसरी निकाल्नु पऱ्यो यार, त्यो पनि थिएन। घर घर रस्सीले बनाएर निकाल्नु पऱ्यो। यता पनि त्यस्तै छ यार, तल तल हिलो निस्किन्छ, माथि माथिको त चक्का त पुरै जाम, तर हिँड्छ यो बाइकहरू त। अब यति उतारेर जाऊँ, टक्क लाएर घर घर अब गर्नुपर्छ होला। यो रसी लाएर बाँधेर झार्नुपर्छ। आउँदा आउँदा रात परिसक्यो यार, राति भइसक्यो। आउँदा आउँदै थक्न लागिसक्यो, अझ भइसक्यो। अब टक्क लाएर घर जाऊँ, घर गएर हिलो झारेर खुट्टा सुट्टा झारेर बल्ल सुत्नुपर्छ खाना खाएर। ल घरमा आइयो टक्क लाएर। मासुमा चेनमा पनि त्यस्तै छ फोहोर यार। ल यसले घोचेर निकाल्नु पऱ्यो यार।
सर आउनुभयो?
अँ आएँ।
आउनुभयो
घर किन आउँछ आफ्नो घरमा साला?
सर बिचरा एक्लै परेर बस्नु हो।
यो साला कराउँछ साला यसलाई। ल चाहिँ ल ल त यताबाट निकाल्नु पऱ्यो। ल तँलाई यहाँको ल्याइदिएछ हल्ला हल्ला।
के गरेर सर आज हल्ला ल्याइदियो?
ए यहाँ ल्याइदिएछ त्यही खा तैँले हल्ला नि।
डाँट साट झरालिनु अहिले हल्ला ल्याइदियो भन्दा अहिले साँच्चै हल्ला ढाँट पातेको हल्ला।
होला यही त बाइकले ल्याइदिएछ त ल हल्ला, त्यही खान अब हल्ला। ल हल्ला।
अब खानु
हजुर कति मिठो रहेछ भन्नु त होला
कपडा लुटेको हो, जुत्ता आयो नि त खुट्टा कस्तो भयो, नयाँ पनि हुन्थ्यो के अरे फोक्ने।
होइन, हिलो टेकेर। ल यसलाई रसी बाँधेर निकाल्नु पर्ने भयो हिलो यार, यस्तो टायर थिएन यार। ल यस्तो रसी बाँधेपछि यसले चक्कै पारेर हिलो सिलो निकाल्दै यो हिलो यत्रो चक्का अड्केर चाहिँ म्यास यही हो क्या। ल यत्रोकै निकाल्यो। जो चेयर बाइकको हालत यार।